यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14 मा पर्ने कलङ्की सोल्टीमोड सडक हो। यो सडक मर्मतको मागसहित आन्दोलन गर्दै आएका स्थानीयवासीले बिहिबार झन्डै एक घण्टा सडक अवरुद्ध गरे। विगत 4 वर्षदेखि विभिन्न बहानामा उक्त सडक भत्काउने काम मात्र भएको तर मर्मत भने नभएको भन्दै स्थानीयले आक्रोश पोखे। स्थानीयले सडक मर्मत र कालोपत्रे गर्नका लागि पटक पटक सम्बन्धित निकायमा आग्रह गर्दा पनि सुनुवाई नभएको भन्दै आन्दोलनमा नै उत्रिनु परेको बताए। सडकको धुलो र धुवाँका कारण दैनिक आवत जावतमा समस्या हुनुका साथै जनस्वास्थ्यमा असर पर्न थालेपछि आन्दोलन गर्न बाध्य हुनु परेको उनीहरूको भनाइ छ।
जुन यो सडकको कारणले गर्दाखेरि हाम्रो बालबच्चाहरू र यो पेटी स्पेसल्ली बच्चाहरूलाई स्कुल जानलाई पनि अप्ठ्यारो भयो है, साह्रै नै गाह्रो भयो। यो ठुलो समस्या अहिले हामी बिच आइरहेछ।
जे जति हस्पिटलहरू छन् नि, यी सरकारमा भएका व्यक्तित्वहरूको छन्, तिनीहरू चाहिँ यहाँ बिरामी चाहिएको छ उनीहरूलाई हस्पिटललाई। त्यो बिरामी बनाउनको लागि पनि यो धुलो संसारमा एकदम बिरामी बनाउनको लागि पनि त्यो धुलो यहाँ चाहिँ हामीलाई चाहिँ यो बनाउनुभन्दा पनि अझै धुलो होस् भन्ने उनीहरूले चाहिएको छ।
हामीलाई कुनै माया दया, हामीले तिरेको ट्याक्सको कुनै उचित मूल्याङ्कन छैन यहाँ। छ भने यो के हो र यो कहिलेसम्म हामीले चाहिँ खेप्नुपर्ने? अब हाम्रो आन्दोलन जारी छ। हाम्रो बाटो जबसम्म बन्दैन तबसम्म हामी कुनै पनि हालतमा यहाँबाट अडिग चल्नेवाला छैनौँ। हाम्रो सबै साथीहरू यहाँ त्यही मूल मन्त्र लिएर चाहिँ अगाडि बढिरहनु भएको छ। हामी कुनै हालतमा तपाईँहरूले यहाँ हेर्नु होला, यो बाटो जबसम्म बन्दैन तबसम्म हाम्रो धरना जारी छ, जारी छ, हामी छोड्दै छोड्दै।
स्थानीयले सडक मर्मत र कालोपत्रेका लागि सम्बन्धित वडा कार्यालयमा ताकेता गर्दा पनि काम हुन सकेन। सडक मर्मत र कालोपत्रे नहुनुमा वडा नम्बर 14 की वडा अध्यक्ष शोभा सापकोटाले सुरुमा आफ्नो जिम्मेवारी भित्र नपर्ने भन्दै पन्छिन खोज्नुभयो।
बाबुराम भट्टराईजीले यो भत्काउनु भएको हो। त्रिपुरेश्वरदेखि नागढुङ्गासम्म अथवा अहिलेको थानकोटसम्म जति छ बाटो विस्तार गर्दा पर्यो हो कि होइन? तर हामी उहाँ हटेर जानुभयो। स्थानीय निर्वाचन सम्पन्न नहुँदा पनि यो लट्ठीभद्र थियो कि थिएन? बाटो बनेको त थिएन। तर हामी जितेर आइसकेपछि मलाई महसुस भयो, हुनलाई मेरोमा पर्दैन यो बाटो, मैले हेर्ने होइन। यो बाटो भनेको राष्ट्रिय स्तरको बाटो हो, वडा अध्यक्षले हेर्ने होइन। वडा अध्यक्षले हेर्ने भनेको 10 मिटरभन्दा साना बाटा हुन्।
तर पछि आफ्नो भनाइ सच्याउँदै सापकोटाले उक्त सडक कालोपत्रे गर्नका लागि आफूले विभिन्न निकायसँग पहल गरिरहेको दावी गर्नुभयो। मेलम्ची खानेपानी आयोजनाले उक्त क्षेत्रको सडकमा आगामी मङ्सिर 8 गतेसम्ममा पाइप बिछ्याउने काम सक्ने प्रतिबद्धता जनाएकोले पाइप बिछ्याउने काम सम्पन्न हुने बित्तिकै उक्त सडक कालोपत्रे हुने सापकोटाको भनाइ छ।
8 गते, मङ्सिर 8 गते हामीले पानीको पाइप खनिसक्छौँ, हालिसक्छौँ भनेर यहाँ सिग्नेचर गरेका छन्। यिनै जनता, म अनि सबैजना बसेर यहाँ सही गरेको छ, मङ्सिर 8 गते हामी सक्ने भनेर। म पनि जनताको पक्षमा छु। यो धुलो भनेको मेरो लागि पनि धुलो हो, हामी सबैको धुलो। यहाँ रोग फैलाएको छ, मैले पनि चासो दिएको छु। त्यसको भोलिपल्टदेखि पिच सुरु हुन्छ।
विभिन्न बहानामा राजधानीका सडक खन्ने तर खाल्डाखुल्टी नपुर्ने प्रवृत्ति देखिँदा सर्वसाधारण आजित बनेका छन्। सडकको धुलो धुवाले जनस्वास्थ्यमा गम्भीर असर पारेको त छँदैछ, सडकका खाल्डाखुल्टीले दुर्घटनाको जोखिम पनि त्यत्तिकै बढाएको छ, जसका कारण सर्वसाधारण आन्दोलनमा नै उत्रिनुपर्ने अवस्था सिर्जना भएको छ। क्यामेरामा नवीन राणाका साथमा फुलमायाले, काठमाडौँ।